साथीहरू नमस्कार, तपाईलाई हार्दिक स्वागत छ लोकसेवा परीक्षा सारथी युट्युब च्यानलको यो विशेष प्रश्न उत्तर खण्डमा। आज 2082 साल माघ महिनाको 24 गते शनिबार तपाई लोकसेवा आयोगद्वारा लिएको शाखा अधिकृत तहको प्रथम पत्रको परीक्षामा सहभागी भएर आउनु भएको छ। तपाई सम्पूर्ण जो जो परीक्षामा सहभागी हुनुभयो तपाईहरुको परीक्षा पक्कै पनि राम्रो भयो होला। कतिवटा प्रश्नहरू मिलाउनु भयो, कुन कुन प्रश्न मिलाउनु भयो, हामीले तपाईहरुले नै पठाउनु भएका मेसेजको आधारमा प्रश्नहरू सङ्कलन गरेर त्यसको उत्तर लिएर आएका छौँ। अनि तपाई जो परीक्षामा सहभागी नभइकन परीक्षाको तयारी गरेर बसिरहनु भएको छ उहाँहरूको लागि यो विशेष भिडियो अझ बन्नेछ, किनभने तपाईलाई प्रश्नसँग आबद्धता गराउनेछ र तपाईलाई कस्तो खाले प्रश्न आएछ भन्ने जिज्ञासाबाट यो भिडियोले मेटाउने प्रयास गर्नेछ। सुरु गरौँ प्रश्नहरूतर्फ। प्रश्न 1 मा रहेको छ, नेपाल प्रिमियर लिग 2025 को उद्घाटनमा कुन कुन टिमले सहभागिता जनाएका थिए भनेको छ। यो नेपाल प्रिमियर लिग 2025 नभनिकन नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2082 हो। हिजो पनि हामीले राखेको समसामयिक खण्डमा त्यहाँनिर चाहिँ विजेताको कुरा गरेको थिएँ मैले, हैन। यहाँ चाहिँ कुन कुन टिमले सहभागिता जनाएका थिए भनेर सुरुमा उद्घाटन खेलको कुरा गर्यो है, त्यसको बारेमा सोध्यो र त्योभन्दा अघिल्लो समसामयिक खण्डमा नेपाल प्रिमियर लिगको बारेमा मैले सम्पूर्ण भिडियोहरूको सामग्री त्योसँग आउन सक्ने प्रश्नहरू र उत्तरहरू राखिसकेको थिएँ। तपाईँले हेर्नुभएको रहेछ भने पक्कै मिलाउनु भयो होला, नभए पनि तपाईँ नेपाल प्रिमियर लिगसँग त धेरै नै आबद्ध भएको मान्छे हुनुहुन्छ, मिलाउनु भयो होला। यसको खेल चाहिँ काठमाडौँ भर्सेस जनकपुर बोल्ट्सको भएको थियो। हिजै हामीले कुराकानी गऱ्यौँ होइन। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण चाहिँ मक्सिर 1 गतेदेखि 27 गतेसम्म सुरु भएको थियो, नोभेम्बर 17 हुन आउँसकेर 2025 को हामीले यो राखेका पनि थियौँ। नेपाल प्रिमियर लिग 2025 को उद्घाटनमा काठमाडौँ भर्सेस जनकपुर बिल्सको खेल भएको थियो। यो पहिलो प्रश्न थियो। दोस्रो प्रश्न, उचाइको आधारमा हिमालहरू क्रमशः कुन कुन छ भनेर दिएको थियो। उचाइको आधारमा हिमालहरू क्रमशः कुन कुन हिमाल चाहिँ अग्लाबाट होचातर्फ छन् भनेर दिएको प्रश्न हो। यहाँनिर तपाईँले मिलाउनु भयो होला भन्ने लाग्छ साथीहरू। सगरमाथा भइ नै हाल्यो, त्यसपछिको कञ्चनजङ्घा, लोत्से र मकालु होइन। सकलोमा भनेर पढ्नु भएको साथीहरूले त मिलाउनु नै भयो होला होइन। सकलोमा 14 भनेर पढ्नु भयो होला, चोयु होइन लगायतका हिमालहरू हामीले 8वटा हिमाल त अग्लो हिमालहरू पढेकै छौँ। प्रश्नले सोधेको चाहिँ उचाइको आधारमा अग्लोदेखि होचो हिमालका क्रमहरू मिलाउनुहोस् भनेर दिएकोमा सगरमाथा पहिलो भइहाल्यो, दोस्रोमा कञ्चनजङ्घा, तेस्रोमा लोत्से र चौथोमा मकालु पर्यो। यो 1 3 4 2 को क्रम सही हुन आउँछ, साथीहरूले पक्कै मिलाउनु भयो होला। प्रश्न 3 रहेको छ, अर्थशास्त्रको नोबेल पुरस्कार 2025 पाउने व्यक्ति को को हुन् भन्ने प्रश्न हो। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार यसपटक 3 जना व्यक्तिले पाएका थिए। हामीले यो समसामयिक खण्डमा सन् 2025 को प्रथम दोस्रो खण्डमा त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ हामीले राखेका छौँ। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार पाउने व्यक्ति लगायत नोबेल पुरस्कार पाउने व्यक्तिहरू सम्पूर्ण डाटा त्यहाँ रहेको छ। त्यसमध्येबाट अर्थशास्त्रतर्फ जोएल मेकिर, फिलिप अगिहन र पिटर होबिट भन्नेले पाएका हुन्। अप्सन नम्बर पनि यही थियो, तपाईँले मिलाउनु भयो होला भन्ने लाग्छ। अर्थशास्त्रको नोबेल पुरस्कार 2025 पाउने व्यक्ति जोएल मेकिर, फिलिप अगिहन र पिटर होबिट रहेका छन्। प्रश्न 4 रहेको छ, भोकमरी सूचकाङ्कमा नेपालको स्थान 2025मा कतिौँ स्थानमा रहेको छ? नेपालको स्थान कति रहेको छ भनेर सोधेको। यो प्रश्न तपाईँले हिजो आज बिहानकै भिडियोमा पनि हेर्नुभयो होला। कतिपय साथीहरूले फास्ट गरेर हेर्दाखेरि पनि यो भिडियो पर्यो होला भन्ने लाग्छ। भोकमरी सूचकाङ्क नेपाल मैले हिजै भनेको थिएँ तपाईँलाई होइन, आज बिहानको भिडियोमा यो आइसकेको थियो। भोकमरी सूचकाङ्कको बारेमा नेपाल कति स्थानमा छ भनेर 72 स्थानको कुरा तपाईँले पक्कै मिलाउनु भयो होला यदि भिडियो हेरेर जानुभएको थियो भने। अब नजानु भएको पढ्नु भएको थियो भने त यसै नै मिलाइहाल्नु भयो साथीहरू। तर पनि हाम्रो भिडियोमा पनि यो थियो है, हिजोकै खण्डमा मैले आजकै खण्डमा मैले राखेको थिएँ। भोकमरी सूचकाङ्कमा नेपालको स्थान 2025मा 72 स्थानमा छ। यसलाई मैले हाम्रै च्यानलको लोकसेवा परीक्षा सारथी युट्युब च्यानलको क्विज प्लेटफर्ममा पनि राखेको र सोधेको प्रश्नभित्र पर्छ। प्रश्न नम्बर 4 निकै महत्त्वपूर्ण प्रश्न थियो। भोकमरी सूचकाङ्कमा नेपाल 2025मा 72औं स्थानमा रहेको छ। प्रश्न 5 रहेको छ, नेपालमा एआई केन्द्रको स्थापना कहिले भयो? नेपालमा एआई केन्द्रको आर्टिफिसियल इन्टेलिजेन्स केन्द्र सेन्टरको स्थापना कहिले भएको हो भन्ने प्रश्न हो। 2082 साल कार्तिक 24 गते यसको उद्घाटन गरिएको थियो। उद्घाटन गर्नुभएको थियो तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले गर्नुभएको थियो। 2082 साल कार्तिक 24 गते नेपालमा एआई केन्द्रको स्थापना भएको हो।
यो समसामयिक खण्डबाट आएको प्रश्न। त्यस्तै प्रश्न 6 रहेको छ, COP को पहिलो सम्मेलन कहाँ आयोजना भएको थियो? यो कोप सम्मेलन भनेका हौँ हामीले। कोप सम्मेलन पहिलो सम्मेलन कहाँ आयोजना भएको थियो त साथीहरू? जर्मनीमा 1995मा कोपको पहिलो सम्मेलन भएको थियो जर्मनीमा सन् 1995मा। साथीहरू कतिवटा प्रश्नहरू मिलाउनु भयो, कमेन्ट गर्नुहोला। प्रश्नहरू केही तलमाथि थिए कि अथवा अप्सनहरू केही गलत थिए कि त्यो पनि पक्कै करेक्सन गर्दै जानुहोला, अन्य साथीहरूलाई सहज हुँदै जानेछ। प्रश्न 7 रहेको छ, कतारमा भएको 22औं फिफा वर्ल्ड कप 2024 को तेस्रो राष्ट्र कुन हो भनेर सोधेको छ। हेर्नुहोस् त, कहिलेकाहीँ पहिलो राष्ट्र नसोधिकन तेस्रो राष्ट्रसम्म सोधिदिन्छ। किन सोधेको म आउँछु। कतारमा भएको 22औं फिफा वर्ल्ड कप 2024 को तेस्रो राष्ट्र कुन हो? तेस्रो राष्ट्र भनेको विजेता राष्ट्र कुन हो भनेर सोधेको हो। क्रोएसिया है त। क्रोएसिया चाहिँ तेस्रो राष्ट्र हो। वर्ल्ड कप 2024 को तेस्रो राष्ट्र क्रोएसिया रहेको छ। कतारमा भएको 22औं फिफा वर्ल्ड कप 2024 को तेस्रो विजेता राष्ट्र क्रोएसिया हो। प्रश्न 8 रहेको छ, इन्डियन प्रिमियर लिग। अहिले हामीले एनपिएल का कुराकानी गऱ्यौँ, अहिले हामी इन्डियन प्रिमियर लिगका कुराकानी गर्दैछौँ। यो प्रश्नमा इन्डियन प्रिमियर लिगमा सहभागी हुने पहिलो नेपाली खेलाडी को हुन् भनेर सोधेको प्रश्न हो। पक्कै पनि सबैले मिलाइसक्नुभयो होला। सन्दीप लामिछाने हुन्। नेपाल प्रिमियर लिगमा बलिङमा राम्रै पारी खेल्ने व्यक्ति हुन् सन्दीप लामिछाने, पूर्व कप्तान समेत रहेका थिए। सन्दीप लामिछाने इन्डियन प्रिमियर लिगमा सहभागी हुने नेपाली पहिलो खेलाडी हुन्। र यो खेल अघि हामीले एनपिएल, अहिले आइपिएल र आजबाटै सुरु भइराखेको छ श्रीलङ्का र भारतमा T20 world cup. T20 world cup भारतमा सुरु भइराखेको छ। यो खेल यो भिडियो बनाउँदासम्म जारी रहिराखेको छ। पक्कै साथीहरू हेर्न त्यतातर्फ पनि लाग्नु भएको छ होला। प्रश्न 9 तर्फ लागौँ। इन्टरनेटमा प्रयोग हुने WWW का पिता को हुन्? इन्टरनेटमा प्रयोग हुन्छ नि WWW dot भनेर हामी राख्छौँ, यसको आविष्कार कसले गरेका हुन् भनेर सोधेको प्रश्न हो। टिम ब्रेन्सली भन्नेले यसको आविष्कार गरेका थिए। टिम ब्रेन्सलीले यसको आविष्कार गरेका हुन्। प्रश्न नम्बर 9 को इन्टरनेटमा प्रयोग हुने WWW का पिता टिम ब्रेन्सली हुन्। प्रश्न 10, नेपालमा कुन कुन सार्क शिखर सम्मेलन भएका थिए? साथीहरू मिलाउनु भयो होला, यो पटक पटक सोधिराख्ने प्रश्न सधैँ आइराख्ने प्रश्नभित्र पर्छ, कन्ठै पनि भएको छ होला। नेपालमा सार्क शिखर सम्मेलन भएका कतिौँ सार्क शिखर सम्मेलन भए? तीनटा सार्क शिखर सम्मेलन भए, 3, 11 र 18 सार्क शिखर सम्मेलन सम्पन्न भयो। तेस्रो 11 र 18औं सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको थियो। प्रश्न 10 पछि प्रश्न 11 तर्फ लागौँ। मृत्युदण्ड दिन नपाइने कुन मौलिक हक हो भन्ने प्रश्न हो। नेपालको संविधान अनुसार मृत्युदण्ड दिन नपाइने भनी नेपालको मौलिक हकमा कुन चाहिँ हकले चाहिँ त्यो व्यवस्था गरेको छ भन्ने प्रश्न हो। साथीहरू धारा 16 मा रहेको सम्मानपूर्वक बाँच्न पाउने हक भन्ने धाराले अथवा चाहिँ मौलिक हकले नै मृत्युदण्ड दिन नपाइने भन्ने व्यवस्थालाई इङ्गित गर्न खोजेको हो। प्रश्न नम्बर 11 तपाईँहरूलाई लोकसेवा आयोगले यसरी पनि सोध्छ। अब धारा 16 मा कुन हक छ भनेर सोध्न भन्दा घुमाएर सोधियो कि मृत्युदण्ड दिन नपाइने भनी भन्न खोजेको मौलिक हक अथवा चाहिँ नपाइने भनी उल्लेख गरेको मौलिक हक कुन हो भनेर सोध्यो। त्यो भनेको त सम्मानपूर्वक बाँच्न पाउने हक हो, हैन साथीहरू? यसलाई यसरी बुझ्नुपर्छ भनेर यो प्रश्न यहाँ राखियो। प्रश्न 11 पछि प्रश्न 12, हालको नेपालको मुद्रास्फीति दर कति रहेको छ? सायद मिलाउनु भयो होला साथीहरू, यो रिपिटेड प्रश्न पनि हो। हालको मुद्रास्फीति दर हैन, हालको भनेपछि त वर्तमान समयको भन्नु पर्यो नि त, त्यसकारण हालको मुद्रास्फीति दर 5.5% रहेको छ। निकै यो मिलाउनु पनि भयो होला, 5.5 को मुद्रास्फीति दर कायम भएको छ। प्रश्न नम्बर 9 मा इन्टरनेटका WWW का पिता टिम ब्रेन्सली, सार्क शिखर सम्मेलनहरू तेस्रो 11 18 सम्मानपूर्वक बाँच्न पाउने हकले मृत्युदण्ड दिन नपाइने भन्ने मौलिक हकको व्यवस्था गरेको छ। हालको नेपालको मुद्रास्फीति 5.5 रहेको छ। प्रश्न 13 भन्छ, प्रदेशको प्रशासनिक प्रमुख को हुन्छ भनेर सोधेको छ। प्रदेशको प्रशासनिक प्रमुख भनेको प्रमुख सचिव हुन्छ, प्रमुख सचिवले काम गर्छ। त्यहाँ दिएका अप्सनहरूमध्ये प्रमुख सचिव सही हुन आउँछ। प्रदेशको प्रशासनिक प्रमुख सचिवले प्रशासनिक प्रमुख भएर काम गर्दछ। प्रश्न नम्बर 14, रक्त सञ्चार प्रणालीका पिता को हुन् भने यो प्रश्न त निकै फोहोर पनि सोधेको हो जस्तो लाग्छ मलाई। रक्त सञ्चार प्रणालीका पिता भनेर लोकसेवा आयोगले शाखा अधिकृतमै सोधेको हो अथवा बागमती प्रदेशको सातौं तहमा सोधेको छ। रक्त सञ्चार प्रणालीका पिता विलियम हार्वे हुन्। निकै यो विज्ञानबाट सोधेको प्रश्न हो, साथीहरूले मिलाउनु भयो होला। विज्ञान तथा प्रविधिमा हामीले राखेको भिडियोमा पनि यो रक्त सञ्चार प्रणालीका पिता विलियम हार्भे भनेर हामीले उल्लेख गरिसकेका छौँ। तपाईँले भिडियो हेर्नुभएको छ भने पक्कै पाउनुहुनेछ। रक्त सञ्चार प्रणालीका पिता विलियम हार्भे हुन्। प्रश्न 15, प्रशासन सुधार आयोग 2070 ले खारेज गर्न सिफारिस गरेको मन्त्रालय कुन हो? निकै महत्त्वपूर्ण प्रश्न। प्रशासन सुधार आयोग 2070 ले खारेज गर्न सिफारिस गरेको मन्त्रालय कुन हो भनेको छ। यो मिलाउनु होला। राजस्व तथा अनुसन्धानलाई चाहिँ खारेज गरिदिए पनि हुन्छ भनेर भनेको थियो। प्रशासन सुधार आयोग 2070 ले खारेज गर्न सिफारिस गरेको मन्त्रालय हो राजस्व तथा अनुसन्धान मन्त्रालय है त। साथीहरू, प्रश्न 16 तर्फ लागौँ। प्रश्न 16 ले सही गलत छुट्याउनुहोस् भन्दछ। यहाँ दिएको छ गण्डकी प्रदेश पहिलो साक्षर घोषणा भएको प्रदेश हो, सबै प्रदेश साक्षर घोषणा भइसकेको छ। साथीहरू, तपाईँले बिहानको भिडियोलाई एकपटक फेरि हेर्नु त, मैले त्यहाँ लुम्बिनी प्रदेशको साक्षर घोषणाको मिति राखेर सबै साक्षर घोषणा भएका प्रदेशहरूको बारेमा लेखेको थिएँ। गण्डकी प्रदेश पहिलो साक्षर घोषणा भएको प्रदेश हो कि होइन है, सबै प्रदेश साक्षर घोषणा भइसकेको छ कि छैन, मैले त्यहाँ डाटा पनि राखिदिएको थिएँ। तपाईँले पक्कै त्यहाँ हेर्नुभयो भने यो प्रश्नको जवाफ मिलाउनु भयो होला। गण्डकी प्रदेश पहिलो साक्षर घोषणा भएको प्रदेश होइन, सबै प्रदेश साक्षर घोषणा भइसकेका पनि छैनन्। अझै मधेस प्रदेश र कर्णाली प्रदेश साक्षर घोषणा हुन बाँकी छ, दुवै गलत रहेको छ। यो चाहिँ तपाईँले मिलाउनु पनि भयो होला, झुकिनु भएन भने पक्कै मिलाउनु भयो भन्ने लाग्छ। हामीले पछिल्लो समय राख्दै आएका भिडियोहरू समसामयिक खण्डबाट विशेष छन् र समसामयिक खण्डबाट आउने प्रश्नहरूमा अधिकांश प्रश्नहरू हामीले राखेकै भिडियोबाट भनौँ न त्यो सम्भावित प्रश्नहरूभित्रै परे र त्यसबाट आइराखेको मैले नजरअन्दाज गर्न सक्छु। तपाईँले पनि त्यो ख्याल गर्नुभएको छ होला। साथीहरू, कतिको मिलाउनु भयो, हामीले बनाएको भिडियोबाट तपाईँलाई लाभ मिलेको छ कि छैन त्यो पनि कमेन्ट गरिदिनु होला। हामी प्रश्न 17 तर्फ लाग्छौँ। बढी वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र कुन हो भनेर तल दिएको रहेछ। कृषि, पर्यटन, निर्माण, उत्पादन। नेपालको हकमा सबभन्दा बढी वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र भनेको कुन हो त? तपाईँले पक्कै मिलाउनुहुन्छ, यो सजिलो पनि प्रश्न हो। प्रश्न नम्बर 17 मा बढी वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र भनेको यहाँ मध्येबाट पर्यटन नै हुन्छ। वैदेशिक मुद्रा भनेको विदेशबाट आउने हो, हामीले हिजै हेऱ्यौँ नि डाटा होइन, सबभन्दा धेरै चाहिँ चिनबाट आउने अनि अमेरिकाबाट आउने लगायतका यी सम्पूर्ण डाटाहरू हामीले हेरेका थियौँ होइन। त्यसकारण यो पर्यटनलाई नेपालको लागि वैदेशिक मुद्रा आर्जन गर्ने मुख्य क्षेत्रको रूपमा लिइन्छ। यी विकासका पूर्वाधारहरूभित्र पनि पर्ने खालका विषयहरू परे। बढी वैदेशिक मुद्रा आर्जन गर्ने क्षेत्र पर्यटन हो दिएकाहरू मध्येबाट। पक्कै पनि साथीहरू मिलाउनु भयो होला। प्रश्न 18 रहेको छ, मगर, राई, तमाङ र थारू जातिको सङ्ख्याका आधारमा कमदेखि बढी क्रम मिलाउनुहोस् भनेको छ। ख्याल गर्नुभयो साथीहरू, यहाँनिर के भनेको छ, बढीदेखि कम होइन है, कमदेखि बढी क्रम मिलाउनुहोस् भनेको छ। भनेको कमबाट बढी हुँदै जानु पर्यो, यो कम हुनु पर्यो यहाँ कम, र यो चार के हुनु पर्यो यहाँ बढी हुनु पर्यो है, उचाइमा जानु पर्यो। ल मिलाउनु भयो कि भएन साथीहरू, हेरौँ है त के गर्नुभयो। कमदेखि बढीको क्रम मिलाउनुहोस् भनेको छ, कमदेखि बढी हुँदै जाने पर्यो भनेको छ। अब यहाँ हेर्दाखेरि मगर हो, अनि थारू हो, तमाङ हो, राई हो है त। कमदेखि बढी क्रम मिलाउनुहोस् भनेको छ, त्यसकारण राईलाई अगाडि राख्ने, तमाङलाई अगाडि राख्ने, थारूलाई अगाडि राख्ने र मगरलाई अनि लास्टमा राख्नुभयो भने मिलाउँछ। मगर, राई, तमाङ, थारू र जातिको सङ्ख्याका आधारमा कमदेखि बढी क्रम मिलाउनुहोस् भनेपछि मगर भनेको त 6.09 हो, थारू 6.2, तामाङ 5.62%, राई 2.2% हो। यसकारण अब कम भन्ने बित्तिकै राईलाई अगाडि ल्याउनु पर्यो होइन। राई, तमाङ, थारू र मगर हुन आउने भयो साथीहरू। तपाईँले कसरी मिलाउनु भयो? एक नम्बरमा राई हुन्छ होइन, एक नम्बरमा राई, यो एक नम्बरमा हुन्छ है यो राई एक नम्बर, तामाङ 2 नम्बर, थारू 3 नम्बर र मगर 4 नम्बरमा हुन आउँछ। यो क्रम तपाईँले मिलाउँदाखेरि प्रश्नले भनेअनुसार झुकिनु भएन भने यो पक्कै मिलाउनु भयो होला भन्ने लाग्छ। प्रश्न नम्बर 18 पछि हामी प्रश्न नम्बर 19 तर्फ लागौँ। प्रश्न नम्बर 19 ले भन्छ जलवायुको मापन कति वर्षको अन्तरालमा गरिन्छ भनेको छ। जलवायुको मापन कति वर्षको अन्तरालमा गरिन्छ भनेर सोधेको प्रश्न हो। जलवायुको मापन प्रत्येक 30 वर्षमा गर्ने गरिएको छ। यो जलवायु मापन भन्ने प्रश्न यो पहिलोपटक सुनियो। जलवायु मापन 30 वर्षको अन्तरालमा गर्ने गरिन्छ। हामीले अहिले क्लाइमेटको कुरा गऱ्यौँ नि, सिओपीको होइन, सिओपीको कुराकानी गर्दा त्यहीँनिरबाट आउने प्रश्न हो यो जलवायु सम्बन्धी। यो मापन चाहिँ 30 वर्षको अन्तरालमा गर्ने गरिन्छ। प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 पछि प्रश्न नम्बर 20 भन्छ UNCTAD केसँग सम्बन्धित छ भनेको छ। ख्याल गर्नुभयो साथीहरू, UNCTAD केसँग सम्बन्धित छ भनेर सोधेको प्रश्न हो। यो ट्रेड एन्ड डेभलपमेन्टसँग सम्बन्धित छ। United Nation Cooperation Trade and Development है त, TAD भनेको छ नि त यहाँ त, ट्रेड एन्ड डेभलपमेन्ट यतिको कुरा हो। यो युएनसी भनेको त युनाइटेड नेसन कोअपरेसन हो हैन, संयुक्त राष्ट्र सङ्घीय साझेदारी हो नि त यो ट्रेड एन्ड डेभलपमेन्ट भनेको त युएनसीटीएडी सँग मात्रै सम्बन्धित भयो, ट्रेड एन्ड डेभलपमेन्टसँग सम्बन्धित छ है, व्यापार र विकाससँग सम्बन्धित हो युएनसीटीएडी भन्ने शब्द। यो झुक्क्याएको मात्रै टिएडीले मिलाइहाल्नु भयो होला भन्ने लाग्छ। प्रश्न 20 पछि प्रश्न 21, मालाका जलसन्धि कुन कुन देशबीचको जलसन्धि हो? मालाका जलसन्धि कुन कुन देशबीचको जलसन्धि हो? मालाका जलसन्धि प्रश्न नम्बर 21 ले सोधेको हो। मालाका जलसन्धि मलेसिया र इन्डोनेसिया बीचको सन्धिलाई मालाका सन्धि भनिन्छ। तपाईँले अब यो नपढे पनि यो मालाका मालाका आएको हुनाले यो मालाका मलेसिया यसरी नै मिलाउनु भयो कि यो मलेसिया मलेसिया भनेरै मिलाउनु भयो होला भन्ने लाग्छ यसलाई यसरी नै साथीहरूले। अनि इन्डोनेसिया देख्नुभयो, मलेसिया र इन्डोनेसिया पक्कै लगाउनु भयो भन्ने लाग्छ यदि झुक्किनु भएन भने साथीहरूले है। यो मालाकालाई मलेसिया मानेर गर्नुभयो भने यो मलेसिया यसरी जलसन्धिको बारेमा तपाईँले अध्ययन गर्नुभयो भने मिलाउनु भयो होला। प्रश्न 21 पछि प्रश्न 22, तिनमुखे झोलुङ्गे पुलले छुने जिल्ला कुन कुन हुन् भनेको। तिनमुखे झोलुङ्गे पुलले छुने जिल्ला, यो त तिनमुखे झोलुङ्गे पुल भनेर तपाईँहरूले त सुन्दै आइरहनु भएको होइन, पढेको पनि हो, निकै चर्चित। अब बागलुङतिर घर हुनेहरूले थाहा पाउनु पनि होला, नजिकै पाल्पा गुल्मी र स्याङ्जामा तिनवटा जिल्लालाई जोड्ने पुल हो यो झोलुङ्गे पुल होइन। अब पाल्पा गुल्मी स्याङ्जामा भएका साथीहरूले त पक्कै पत्ता लगाउनु भयो। अब बागलुङमा चाहिँ धेरै पुल धेरै पुल भन्दै जाँदा बागलुङका साथीहरूले नझुकिकन यसलाई हाम्रोमा त होइन, यो त पाल्पा गुल्मी स्याङ्जातिर हो नि, त्यतातिर होइछ भन्छन् भनेर मिलाउनु भयो होला भन्ने लाग्छ। तिनमुखे झोलुङ्गे पुलले छुने जिल्ला पाल्पा गुल्मी र स्याङ्जा हो। कुन कुन हुन् भनेको छ, यो पाल्पा गुल्मी र स्याङ्जा रहेको छ प्रश्न नम्बर 22 को है। प्रश्न नम्बर 23 तर्फ लाग्यौँ। प्रश्न नम्बर 23 मा सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? अहो साथीहरू, हेर्न भन्ने बित्तिकै त हेर्न भनेर आउँछ नि त हेलिस्कोप होइन। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र चाहिँ हेलिस्कोप हो। अब अर्को आयो प्रश्न, प्रश्न नम्बर 24, तलका मध्ये पूर्वदेखि पश्चिमसम्म रहेका जिल्लाहरूको क्रम मिलाउनुहोस् भनेर यहाँनिर अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान, सुर्खेत दियो। प्रश्न नम्बर 24 ले तलका मध्ये पूर्वदेखि पश्चिमसम्मको क्रम मिलाउनुहोस् भनेर अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान, सुर्खेत दियो। यसमा पूर्वदेखि पश्चिम क्रम मिलाउँदा कुन हुन आउँछ त? पहिला सुरुमा अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान र सुर्खेत। यो चाहिँ त्यहाँ दिएका मध्येहरूबाट यो अप्सनहरू यताउता हुनसक्छ, तर एन्सरमा चाहिँ अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान र सुर्खेत सही हुन आउँछ। यो त्यही नै क्रम मिलाएर मैले राखेको थिएँ, ख्याल गर्नुभयो होला साथीहरू पक्कै। सुर्खेत त पश्चिमै पर्छ होइन, यो मिलाउनु पनि भयो पक्कै पनि साथीहरूले। ल अब हामी प्रश्न नम्बर 25 र यो जेके जनरल नलेज खण्डको अन्तिम प्रश्न पनि हो यो, त्यतातर्फ लाग्छौँ। प्रश्न नम्बर 25 ले भन्छ, सोह्रौँ योजनाको अन्त्यसम्म बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको घरधुरी कति पुर्याउने लक्ष्य छ भनेको छ। सोह्रौँ योजनाको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको घरधुरी कति पुर्याउने लक्ष्य हो त साथीहरू? 85% पुर्याउने लक्ष्य लिएको छ। यो 85% हो। सोह्रौँ योजनाको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको घरधुरी 85% पुर्याउने लक्ष्य लिएको छ। तपाईँले हाम्रो भिडियोको सोह्रौँ योजना हेर्नुभयो भने पक्कै त्यहाँनिर यो हामीले रिपोर्ट गरेका छौँ, राखेका छौँ। साथीहरू 25वटा प्रश्न मैले सरसर प्रश्न र उत्तर सँगसँगै आइपुगेँ। तपाईँले कतिको मिलाउनु भयो कमेन्ट गर्नुहोला साथीहरू। केही प्रश्नहरू थप छन् भने पनि लेख्नुहोला, ती प्रश्नहरूलाई पनि हामी समावेश गर्नेछौँ। अनि दिएका डाटाहरूमध्येबाट उत्तर गलत लागेको हो भने पनि अप्सन राखेर यो थियो है भनेर तपाईँले कमेन्ट गर्नुहोला। अन्य साथीहरूलाई त्यो उत्तर करेक्सन गर्नको लागि सहज हुनेछ। तपाईँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा शाखा अधिकृतलाई सोधेको यो प्रश्नहरूको उत्तर भिडियो सामग्री हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट, सेयर अनि लाइक भनी गर्न नभुल्नुहोला। तपाईँको दोस्रो, तेस्रो र चौथो पेपरको परीक्षा अझ सफल होस्, यो परीक्षा पनि राम्रो अङ्कसहित पास गर्नुहोस्। समग्र परीक्षाको लागि तपाईँलाई विशेष विशेष शुभकामना भन्दै यो भिडियो सेसनबाट सम्पूर्ण लोकसेवा परीक्षा सारथी युनिट बिदा चाहन्छ। तपाईँको अध्ययनशील यात्रा अझ सुखमय बितोस्। नमस्कार।